भगवानले जुन लीलाहरू गर्नुहुन्छ अथवा भगवानको यो जुन माया शक्ति छ, यस्तो शक्तिशाली छ कि यसले भ्रममा नपार्ने कोही पनि छैन। किनभने हामी संसारमा जो पनि छौँ सबै माया शक्तिको प्रभावमा छौँ र जब हामी मायाको प्रभावमा पर्छौँ हामी के हुन्छौँ? भ्रममा पर्छौँ। र यो चाहिँ केवल हामी जस्ता सामान्य सामान्य बद्ध जीवका लागि मात्र लागू नभएर ठुला ठुला देवी देवताहरूलाई पनि लागू हुन्छ। र यहाँसम्म कि एकपटक त यो कुरा नारद मुनिलाई नै लागू हुन्छ। नारद मुनिले एकचोटि के गर्नुभयो भन्दाखेरि नारद मुनि तपस्या गर्न बस्नुहुन्छ, टक्क लाएर तपस्या गर्नुभयो, ध्यान गर्दै हुनुहुन्छ। जब जब ध्यान गर्न लाग्नुहुन्छ कसैले, यो संसारमा कसैले पनि ध्यान गरेपछि सबैभन्दा बढी टाउको दुख्ने व्यक्तिको इन्द्र। इन्द्रले सोच्छन्, लौ जा, संसारमा यो फलानाले चाहिँ ध्यान गरो, अब यो ध्यान गरेर मेरो अब उसले शक्ति आर्जन गर्छ, शक्ति आर्जन गरे पछाडि स्वर्गको जुन सिंहासन छ, राजगद्दी छ, यो चाहिँ खोस्दिन्छ भनेर उहाँले के गर्नुहुन्छ, उसको कसैले कठोर ध्यान तपस्या गर्न लागे पछाडि त्यो ध्यानलाई भङ्ग गर्नका लागि उपायहरू उहाँले सोच्नुहुन्छ। त्यस्तैमा नारद मुनिको ध्यान देखेपछि, जुन कठोर ध्यान तपस्या देखे पछाडि उहाँले स्वर्गका एकदमै सुन्दर सुन्दर अप्सराहरूलाई नारद मुनिको ध्यान भङ्ग गर्नलाई, तपस्या भङ्ग गर्नलाई पठाउनुहुन्छ। र जब यसरी त्यो ध्यान तपस्या भङ्ग गर्नलाई पठाउनुहुन्छ, कामदेवले के गर्नुहुन्छ? बाण प्रहार गर्नुहुन्छ। नारद मुनिलाई, नारद मुनिको हृदयमा काम बाणहरू प्रहार गर्नुहुन्छ। र भनिन्छ कि संसारमा काम बाण यति शक्तिशाली हुन्छन्, काम बाण यति शक्तिशाली छ कि काम बाणको प्रहार भए पछाडि त्यसबाट प्रभावित नहुने व्यक्तिहरू पाइँदैनन्। जब शिवजी देवी सतीको विरहमा बसेर उहाँ बस्नुभएको थियो, त्यो बेलामा कामदेवले के गर्नुहुन्छ, उहाँको ध्यान भङ्ग गर्नलाई त्यहाँ पनि कामबाण प्रहार गर्नुहुन्छ। र हामीहरू सबैलाई थाहा छ कि त्यही बेलामा जब शिवजीले तेस्रो नेत्र खोल्नुहुन्छ त के भयो, कामदेव जलेर भस्म हुनुभएको थियो। उहाँको क्रोधबाट कामदेव भस्म हुनुभएको थियो। भनेपछि ठुला ठुला देवी देवताहरू पनि कामबाण लाएर परास्त भएको अथवा भ्रममा परेको, त्यो कामुकताले उत्तेजित भएका हामीले धेरै घटनाहरू श्रवण गर्न पाउँछौँ। र यहाँ आज नारद मुनिलाई पनि कसले, कामदेवले बाण हान्दै हुनुहुन्छ। अगाडिपट्टि अप्सराहरू पुरा छङछङ छङछङ पाउजु बजाउँदै उनीहरूले आफ्नो शरीर प्रदर्शन गर्दैछन्। नारद मुनिको ध्यान आफूतिर आकृष्ट गर्नका लागि प्रयास गर्दैछन्। तर नारद मुनि भगवानको महान भक्त, त्यस्ता बाणहरूले नारद मुनिलाई केही गर्न सक्दैन। नारद मुनि भगवानको यस्तो महान भक्त हुनुहुन्थ्यो कि कामबाणले छुँदै छोएन। अब के गर्ने त? कामबाणले नछोए पछाडि अब कामदेवको त त्यहाँ त बेइज्जतै भइसक्यो। त्यहाँ चाहिँ एकदम सुन्दर सुन्दर अप्सराहरू, रम्भा जस्ता अप्सराहरूले कामदेवको जुन बाण प्रहार गरिराखेका छन्, उनीहरूले नारद मुनिलाई परास्त गर्नका लागि भयभरको प्रयास गर्दैछन्। तर नारद मुनि विचलित नभएको देखेपछि उनीहरूको समेत आज के भइराखेको छ भन्दाखेरि मान जुन हनन भएको छ, उनीहरूले त्यस्तो महसुस गर्दैछन् कि आज उनीहरू असफल भए नारद मुनिसँग। अनि त्यसपछि कामदेवले सोच्नुहुन्छ, होइन होइन, यसरी असफल त हुनु हुँदैन, अन्तिम बाण भए पनि प्रहार गर्नै पर्छ भनेर उहाँले के गर्नुहुन्छ, नारद मुनिको कानमा आएर भन्नुहुन्छ, नारद तिमी त खतरा रहेछौ, तिमी जतिको खतरा व्यक्ति त मैले आजसम्म कसैलाई नै देखिनँ, मैले भयभरका कामबाणहरू प्रहार गरिसकेँ, एक एक गरेर कामबाण प्रहार गरेँ, तिमीलाई त के छुँदै छुँदैन, बिसको उन्नाइसै हुँदैनौ, तिमी जतिको महान मैले आजसम्म कसैलाई भेटेन, मैले हानेको बाणले शिवजीलाई प्रभावित पार्यो, ब्रह्माजीलाई प्रभावित पार्यो, इन्द्र त जहिले नि प्रभावितै हुन्, अप्सराहरूसँगै उनी समय बिताउँछन् र संसारमा ठुला ठुला योगी ऋषि मुनि सबलाई मैले प्रभावमा पार्न सकेँ, तर आजको मितिमा मैले कामबाण हानेर प्रभाव पार्न नसकेको तिमी मात्रै हो, ल एकजना मात्र नाम टिपेर राखे हुन्छ भनेर कानमा त्यति भनेर उहाँ जानुहुन्छ। त्यसपछि त अब नारद मुनिको मनमा त त्यो कुरा खेल्न लाग्छ। उहाँले सोच्नुहुन्छ, म त यस्तो महान रहेछु, राम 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 राम, म जतिको महान त हो, ठुलै हो। अब उहाँले पनि यस्तो सोचेर अब ध्यान गर्दै हुनुहुन्थ्यो, अघि शान्त भएर तपस्या गर्दै हुनुहुन्थ्यो, त अब उहाँको मन अशान्त हुन सुरु गर्यो। म त महान पो रहेछु, म जतिको महान, म जतिको कडा त कोही पनि रहन्छ।
अनि उहाँले सोच्नुहुन्छ संसारमा एक नम्बर त भइ नै सकेँ, तर एक नम्बर चाहिँ म भएँ भन्ने कुरा मैलाई मात्र थाहा छ, संसारलाई त थाहा छैन। संसारले थाहा पाए कति राम्रो हुन्थ्यो। संसारले नारद मुनिलाई कामदेवले पनि केही गर्न सकेनन् भन्ने थाहा पाएपछि बल्ल मजा हुने थियो नि त। यो कुरा सोचेर नारद मुनिले के गर्नुहुन्छ, होइन तपस्या त पछि गरे नि भइहाल्छ, तर अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबैलाई गएर भन्नुपर्छ। भनेपछि सबभन्दा पहिला कसलाई भन्ने, आफ्नै भाइलाई गएर भन्छु, शिवजीलाई। ब्रह्माजीबाटै प्रकट हुनुभएको थियो यो संसारको लीलामा। भलै शिव तत्त्व फरक हो, तर प्रकट हुने बेलामा त ब्रह्माजीकै माध्यमबाट प्रकट हुनुभएको थियो शिवजी। त्यही भएर नारद मुनिले सोच्नुभयो आफ्नै भाइलाई गएर भन्नु पर्यो, नजिकको व्यक्तिलाई। कैलाश पर्वतमा को बस्दै हुनुहुन्थ्यो, शिवजी बस्नु भएको थियो। र नारद मुनि आएको देखे पछाडि शिवजीले उहाँलाई स्वागत गर्नुहुन्छ, नारद आऊ, तिमीलाई मेरो महलमा स्वागत छ, सरी मेरो कैलाश पर्वतमा स्वागत छ। किन आयो, के कारणले आयो, के चाहियो भन्दाखेरि त नारदले भन्नुहुन्छ, शिव एउटा कुरा भन्न आएको। के भने नि, म तपस्या गर्दै थिएँ। शिवजी खुसी हुनुहुन्छ, तपस्या त तिमी सधैँ गर्छौ नारद, तिमी त महान भक्त हौ, तपस्या त तिमीले त सधैँ गरि नै रह हुन्छौ, यो त राम्रो कुरा हो। नारद मुनिले भन्नुहुन्छ, होइन कुरा त्यति मात्रै होइन क्या, म तपस्या गर्न लागेको बेलामा स्वर्गका अप्सराहरू आए मेरो अगाडि, छम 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 पाउजु बजाउन लाए, नाच्न लाए। अनि तर थाहा छ नि शिवजी, मलाई केही भएन, 20 को 19 भएन, छुँदै छैन। कसैले केही गर्न नसकेपछि के भयो थाहा छ शिवजी भन्दाखेरि उनीहरू हार खाए। त्यो बाण लाएर देवी देवताहरू हजुरसम्म प्रभावित हुनुभएको थियो भनेपछि, तर नम्बर वानै भएर निस्किएँ नि म त, मलाई त छोएन त बाणले, काम बाणले छोएन। अनि त्यस पछाडि अनि म अहिले चाहिँ यहाँ भन्न आएको भनेपछि अब शिवजीले बुझ्नुभयो, हो नारद तिमी त यस्तो महान भक्त हो कि तिमीलाई कहाँ काम बाणले छुन्छ भने, तिमीलाई छुँदै छुँदैन नि काम बाणले, तिमी त महान भक्त हौ होइन। भगवान नारायणको विष्णुको यस्तो महान भक्तलाई नि कहीँ कामले स्पर्श गर्ला त? नारद मुनि छक्क पर्नुहुन्छ। अनि त्यस पछाडि शिवजीले भन्नुहुन्छ, यसो भनेपछि नारद मुनिले भन्नुहुन्छ, अँ ठिक छ, मैले हजुरलाई बताउन आएको थिएँ, मेरो काम भयो, अरूलाई नि भन्नुपर्छ भनेपछि अब शिवजीले त बुझिहाल्नुभयो नारद मुनिलाई के भइरहेछ भनेर। उहाँले भन्नुहुन्छ ठिकै छ, भन्न त भन, संसारमा सबै भन, तर एकजनालाई चाहिँ नभन है। कसलाई? नारायणलाई। विष्णुलाई भन्यो भने चाहिँ गाह्रो हुन्छ, विष्णुको अलावा अरूलाई भन भन्दाखेरि नारद मुनिको मनमा त झन् ये मैले विष्णुलाई किन नभन्ने, जसको मैले यत्रो भक्ति गरिरहेको छु उहाँलाई त लगाएर खुसी बनाउनुपर्छ, उहाँलाई गएर मेरो बारेमा वर्णन गर्नुपर्छ। ए शिवले भनेर हुन्छ म जान्छु सिधै, झन् छिटो नजाऊ भनेको नगर भनेको उहाँ झन् छिटो कहाँ जानुहुन्छ? विष्णुको लोकमा जानुहुन्छ, भगवान विष्णुसँग जानुहुन्छ, वैकुण्ठमा जानुहुन्छ। र भगवान विष्णुलाई भन्न सुरु गर्नुहुन्छ कि हे विष्णु भगवान, म चाहिँ कैलाश हुँदै ठाउँ ठाउँमा भ्रमण गर्दै आएँ, हजुरलाई थाहै छ कि म तपस्यामा बसेको थिएँ। भगवान्ले भन्नुहुन्छ, अँ नारद, तिमी यत्रो दिनसम्म अहिले तिम्रो मलाई चाहिँ अत्यार लागिसकेको थियो, मलाई भेट्न आएको थिएनौ, तपस्या गर्दै रहेछौ, अनि मलाई चाहिँ न्यास्रो लागिरहेको थियो, तिमी आज आयौ खुसी छु भन्दाखेरि नारद मुनि चाहिँ छाती फुलाएर भन्नुहुन्छ, भगवान् एउटा कुरा भनौँ, एउटा कुरा। अँ भन न, के भयो भन्दाखेरि शिवजीलाई गएँ भने र खासमा भएको थियो के भने म चाहिँ तपस्या गर्न गएको थिएँ क्या। जब म तपस्या गर्न गएको थिएँ त्यो बेलामा मेरो तपस्या भङ्ग गर्नलाई, नारायणको भक्त नारदको तपस्या भङ्ग गर्नका लागि इन्द्रले अप्सराहरू पठाएका थिए नि त भगवान। तर म हैन यत्रो भक्त यत्रो तपस्वी, मलाई कहाँ यसले प्रभाव पार्न सक्छ? मैले के गरेँ भन्दाखेरि त्यो काम बाणहरू सब सहिदिएँ, सब पचाइदिएँ। त्यसपछि हार खाएर चाहिँ कामदेव त्यहाँ मलाई छोडेर गए। अब नारदले यो भनेको कुरा त भगवानलाई पहिल्यै थाहा थियो, किन भगवान त हरेकको हृदयमा हुनुहुन्छ नि। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान अपोहनम च। भगवानले गीता 15:15 भन्नुहुन्छ कि सबैको हृदयमा म परमात्माको रूपमा छु, मैबाट स्मरण आउने हो, मैबाट विस्मरण आउने हो। भगवान अनभिज्ञ हुनुहुन्थेन। तर नारद मुनिले भन्नुहुन्छ कि के भयो भगवान थाहा छ भन्दाखेरि म चाहिँ जब कामदेवको बाण आइराखेका थिए म विचलित भइन, अनि त्यस पछाडि कामदेव पनि हार खाएर गए। अनि यही कुरा चाहिँ मैले हजुरलाई एकदम वर्णन गर्नका लागि आएको भनेपछि त अब भगवान विष्णुले भन्नुहुन्छ, अब गुणगान गर्नुहुन्छ, नारद तिमी त हौ कि तिमी जतिको महान त कहाँ पाउन गाह्रो छ, पाउनै सकिँदैन नि, यत्रो तिमी तपस्वी छौ हैन, तिमी जतिको महान भक्त त अर्को छँदै छैन, यस्ता कामबाणलाई त तिमीले त पचाइदिइहाल्छौ नि। अब त नारद मुनि त झन् मक्ख पर्नुहुन्छ, आज त भगवानले समेत मलाई के गर्नुभयो, गुणगान गाउनुभयो वैकुण्ठबाट। अब ल हुन्छ भगवान, अरूलाई पनि त भन्नु पर्यो। निस्किँदै हुनुहुन्थ्यो, निस्किन खोज्दाको बित्तिकै त्यहाँ अगाडि वैकुण्ठभन्दा राम्रो संसार देख्नुहुन्छ। वैकुण्ठ भन्दा पनि प्र्याक्टिकल्ली वैकुण्ठ भन्दा राम्रो संसार नारद मुनिले देख्नुहुन्छ। यति सुन्दर संसार थियो कि अनि त्यहाँ चाहिँ पुरा त्यो देशमा राजाहरू थिए र त्यसपछि ती जब त्यहाँ त्यो राज्य देखे पछाडि उहाँलाई चाहिँ त्यहाँ जान मन लाग्छ। त्यहाँको राजाको नाम चाहिँ शिलानिधि नाम गरेका राजा थिए। शिलानिधिको राज्य एकदमै सुन्दर राज्य नारद मुनिले देख्नुहुन्छ। अनि त्यो राज्यमा चाहिँ उहाँ प्रवेश गर्नुहुन्छ त शिलानिधि राजाले नारद मुनिलाई के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। नारद आऊ आऊ, स्वागत छ, मेरो आज जीवन धन्य भयो। अब नारद मुनि जस्तो भक्त मेरो राज्यमा दरबारमा आउनु भनेको मेरो लागि ठुलो सौभाग्यको कुरा हो, म चाहिँ आभारी छु। दर्शन पवित्र करे ये तुम्हारा गुण, हजुरको दर्शनले म पवित्र भएँ भनेर अब के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। र नारद मुनिलाई स्वागत गरे पछाडि नारद मुनि नि छक्क पर्नुहुन्छ, तिन छक्क पर्नुहुन्छ। र नारद मुनिले आफ्नो गुणगान त सुनाइहाल्नुभयो, कामदेवले नि मलाई केही गरेनन् भन्दाखेरि झनै ती शिलानिधि राजाले झन् गुणगान गर्न सुरु गर्नुभयो, एकपछि अर्को गुण गर्न सुरु गर्नुहुन्छ। अनि के हुन्छ भनेपछि अन्तमा शिलानिधि राजाले भन्नुहुन्छ, हे नारद मुनि, मलाई एउटा सल्लाह दिनुहुन्छ कि भनेर मैले आशा राखेको छु भन्दाखेरि के सल्लाह भन्दाखेरि, ऊ मेरी छोरी छिन् नि, भित्रबाट छोरी निस्किन्छन्, यति सुन्दर निस्किन्छन् कि छोरी, त्यत्तिको सुन्दर स्त्री जीवनकालमा नारद मुनिले पहिलोचोटि दर्शन गर्दै हुनुहुन्छ। ती सुन्दर स्त्रीको नाम हो विश्वमोहिनी। स्वयं भगवानको जुन माया शक्ति छ, जुन मोहिनी शक्ति छ भनौँ, त्यो मूर्तिमान रूपमा आएको जस्तो गरेर एकदम परम सुन्दरी विश्वमोहिनी बाहिर आउँछिन् र ती शिलानिधि राजाले ती छोरीलाई देखाउँदै भन्छन् कि नारद मुनि, नारद मुनि त अब हेरेको हेरे हुनुहुन्छ, अब के गरेर टोलाउन लागिसक्नुभयो, यतिको सुन्दर स्त्री त मैले आजसम्म देखाएको थिएन। गिरस्थ ब्रह्मचारी पछाडिको आश्रम गृहस्थै हो, मनमा कुरा खेल्न लागिसकेका छन्। अनि शिलानिधि राजाले भन्दै हुनुहुन्छ कि ए नारद मुनि, भन्नुहोस् राजन के भयो भन्दाखेरि यो मेरी छोरीको उमेर भइसक्यो, अब के गर्ने होला त भन्दाखेरि नारद मुनिले झट्ट सोच्नुभयो, स्वयंवर एनाउन्स गर्दै हुन्छ, स्वयंवरको घोषणा गर्नुहोस्। र स्वयंवर के हुन्थ्यो पहिला पहिला, स्वयंवर घोषणा भनेको चाहिँ जब कुनै राजकुमारीको स्वयंवर हुन्थ्यो, जस्तो कि सीता महारानीको स्वयंवरमा के हुन्छ, संसारभरिका राजा महाराजा आउँछन् त्यो शिव धनुष उठाउनका लागि। एउटा शर्त हुन्थ्यो, जुन शर्त जसले पुरा गर्न सक्छ र त्यो राजकुमारीले अथवा युवतीले जसलाई यो स्वयंवरको माला पहिराइदिन्छन् उहीसँग विवाह हुन्थ्यो, हो कि होइन? चलन त यही हो। र यसरी नारद मुनि जब त्यहाँ जानुभयो अनि उहाँले भन्नुहुन्छ कि स्वयंवर रच्नुहोस्। अनि स्वयंवर नारद मुनिको सल्लाह सुन्दाको बित्तिकै शिलानिधि राजाले के गर्नुहुन्छ, अब स्वयंवरको एनाउन्स गर्नुहुन्छ, संसारभरका सुन्दर व्यक्तिहरू चाहिँ जो चाहिँ एकदम भद्र भलाद्मीहरू हुनुहुन्छ, जसले मेरी छोरीको हात चाहनुहुन्छ स्वयंवरमा आउनुहोस् र संसारमा मेरी छोरीको शर्त छ कि जो सबभन्दा सुन्दर छ उसैलाई मेरी छोरीले माला पहिरिने उनको चाहिँ शर्त छ। भनेपछि सुन्दर सुन्दर व्यक्तिहरू आउन भनेर भनेपछि नारद मुनिले सोच्नुहुन्छ, अरे मैले त के सोचेर भनेको, राजाले त अर्कै बुझे, स्वयंवर यही हो, अब सिधै मिलाउलान् भनेको त उनले त सबैलाई आह्वान गर्न लाए, मेरो काम त नहुने भयो। अनि नारद मुनिले सोच्नुहुन्छ ठिकै छ, केही छैन, किनभने स्वयंवरमा म चाहिँ अब के गर्ने त, उपाय लगाउँछु, संसारको नम्बर 1 म र यी युवतीले पनि नम्बर 1 सुन्दर व्यक्तिलाई स्वयंवरको माला लगाउने भनेपछि केही गरी म नम्बर 1 सुन्दर पनि भइदिएँ भने त मेरो त कीर्ति झनै भयो, फैलिने भयो, झन् बढ्ने भयो। नारद मुनिले यस्तो सोच्नुहुन्छ र नारद मुनि के गर्नुहुन्छ, सोच्दा सोच्दै अनि आफ्नो शरीर हेर्नुहुन्छ त यसै अब त्यति सुन्दर त थिएन, त्यसमाथि पनि तपस्या गर्दा गर्दै झन् उहाँ पातलो हुनुभएको थियो, गल्नु भएको थियो, होइन? यो शरीर लिएर गयो भने त मेरो काम बन्ला जस्तो छैन, संसारमा अब सुन्दर हुनु छ तर के गर्ने त भन्दाखेरि उहाँले विचार गर्नुहुन्छ संसारको सबभन्दा नम्बर 1 सुन्दर को त भन्दाखेरि हरि नारायण। किनभने हरि जतिको सुन्दर व्यक्ति, सुन्दर पुरुष नारदले कोही देख्नु भएको थिएन।
अब जान्छु मेरा आफ्नो स्वामीसँग गएर अनुरोध गर्छु, यसै पनि अगाडि मैले रिपोर्ट भनेपछि खुसी हुनु नै भएको छ। नारद मुनिलाई कामदेवले नै प्रभाव पार्न सकेनन्, आफ्नो भक्तको त्यो कीर्ति फैलेको देखेर उहाँ गदगद भएर बस्नुभयो होला अहिले। अब जान्छु र गएर भन्छु हजुरको जस्तो रूप मलाई दिनुहोस्, हरिको रूप मलाई पनि मिल्नु पर्यो भनेर केही गरी हरिको रूप मैले पाएँ भने त यी विश्व मोहिनीले त मैलाई स्वयंवरको माला लगाउने छिन्। नारद मुनि ढुक्क हुनुहुन्छ र नारद मुनि ढुक्क भएर उहाँ वैकुण्ठमा जानुहुन्छ, भगवानलाई भेट्नुहुन्छ र भन्नुहुन्छ कि हे भगवान, मलाई चाहिँ हरिको के गरिदिनुहोस्, स्वरूप प्रदान गर्नुहोस्, हजुरको हरि स्वरूप प्रदान गरिदिनुहोस् भनेपछि अब भगवानले त बुझिहाल्नुभयो किन चाहियो भन्दाखेरि चारवटा वर्ण र आश्रम त हजुरले नै सिर्जना गर्नुभयो, चतुर्वर्णमय सृष्टम गुण कर्म विभाग छ, यत्रो समय ब्रह्मचारी बसे, अब चाहिँ अलिक गृहस्थ नि बन्नु पर्यो। सो त्यही भएर गृहस्थ बन्नलाई एउटा सुनौलो स्वर्णिम अवसर प्राप्त भएको छ। भगवान मलाई हरिको रूप धारण भयो भने मलाई विश्वमोहिनीले माला पहिराउने छिन्, त्यही भएर मलाई चाहिँ हरि स्वरूप प्रदान गर्नुहोस्, हरिको रूप प्रदान गर्नुहोस् भनेपछि अब भगवान मुसुक्क मुस्कुराउनुहुन्छ, भइहाल्छ नि भनेर त उहाँको शरीर त के हुन्छ, परिवर्तन हुन्छ। अनि हेर्दा हेर्दै त उहाँ त ह्यान्डसम देखिनुहुन्छ। तर हरिको एउटा अर्थ हुन्छ बाँदर, हरिको एउटा अर्थ हुन्छ भगवान, हरिको अर्को अर्थ हुन्छ बाँदर। शरीर सबै हरिको, भगवान हरिको, विष्णु हरिको, अनि बाँदर शरीर मुख चाहिँ बाँदरको जस्तो। अनि उहाँले त यो शरीर हेरेपछि दङ्ग गर्नुभयो, म त हरि नै बने, हरि जस्तो सुन्दर बने, अब हतार बेर गर्नु हुँदैन, हतार गर्नुपर्छ, फेरि अरूले नै के गर्लान्, बाजी मार्लान् भनेर उहाँ हतार हतार शिलानिधिको दरबारमा दौडिनु भयो। दौडिनुहुन्छ त त्यहाँ गए पछाडि सबै स्वयंवरका लागि त राजा महाराजाहरू आइराखेका छन्। विश्व मोहिनीले के गर्दै हुनुहुन्छ, माला, स्वयंवरको माला पहिराउनका लागि रेडी हुनुहुन्छ। कसलाई लगाउने त भनेर सब राजा महाराजाहरू ठट्टेर एकदम फेरेन ह्यान्डसम लगाएर आएका छन्। त्यो बेलाको फेरेन ह्यान्डसम आजभोलिको होइन, सब चिरिचट्ट परेर श्रृङ्गार चट्टसँग आएका छन्। तर विश्वमोहिनी के गर्नुहुन्छ, ती राजाहरूको अथवा युवराजहरूको अगाडि जानुहुन्छ, हेर्नुहुन्छ, गर्नुहुन्छ, अनि फेरि अगाडि जानुहुन्छ अस्वीकार गर्दै। अब नारद मुनि पनि क्युमा बसिरहनु भएको थियो। नारद मुनिले सोच्नु भएको थियो अब त मलाई त कस्तो नलगाउली नि त यी विश्वमोहिनीले, हरि स्वरूपमा छ। नारद मुनिको अगाडि आएपछि उनले हेर्छिन् नारद मुनिलाई, यसो तलदेखि माथिसम्म सबै हेर्छिन् त गिलिल्ल हाँसेर होइन, खित्का छोडेर हाँसेर हुँदैन भनेर अगाडि जान्छन्। नारद मुनिको दिमाग खराब हुन्छ, बाबा यस्तो ह्यान्डसम पुरुषलाई पनि यिनले माला नलगाउने भनेपछि कसलाई लगाउने नि त, म जस्तो ह्यान्डसम पुरुष होइन। यिनी कन्फ्युज भयो कि के भन्ने, यिनको आँखामा भरम पऱ्यो कि क्या, अलि अगाडि गएर फेरि बस्छु लाइनमा भनेर फेरि के गर्नुहुन्छ, अझ जसलाई विश्वमोहिनीले हेरेकी थिइन् त्यो बिचमा गएर फेरि घुस्नुहुन्छ। त्यहाँ गए पछाडि नि फेरि त्यसै गरेर हाँस्दै होइन अस्वीकार गर्दै अगाडि बढ्छिन्। र अन्तमा त्यहाँ भगवान श्री हरि पनि उपस्थित हुनुहुन्थ्यो, स्वयं भगवान नै हुनुहुन्थ्यो। र जब विश्वमोहिनीले हरिलाई देख्नुहुन्छ, विष्णुलाई, भगवान नारायणलाई, उहाँलाई के गरिदिनुहुन्छ, माला लगाइदिनुहुन्छ। माला लगाएपछि विश्वमोहिनीलाई लिएर वैकुण्ठतर्फ हरि गइसक्नुभयो। त्यसपछि नारद मुनि अगाडि काम भावनाले प्रभावित हुनुभएको थियो, त्यो विश्वमोहिनीको सुन्दरता देखेर अब क्रोधले पनि प्रभावित हुनुहुन्छ। त्यही भएर भनिन्छ नि, त्यही भएर यो संसारमा जुन काम भावना छ त्यो काम भावना सङ्गत सञ्जायते काम, काम क्रोध विजायते भनेर गीतामा वर्णन आउँछ दोस्रो अध्यायमा कि बिस्तारै यो भौतिक संसारमा भोगका विषयवस्तुसँग सङ्गत गर्यो भनेपछि काम भावना प्रकट हुन्छ र काम भावना पुरा भएन भनेपछि कामबाट क्रोध पैदा हुन्छ। त्यही भएर नारद मुनि के हुनुहुन्थ्यो, अघि काम भावनाले प्रभावित हुनुहुन्थ्यो, अब चाहिँ सेकेन्ड चरणमा पुग्नुभयो क्रोधमा पनि। त्यसपछि रातो पिरो हुँदै रिसाउँदै भगवानलाई गएर अब भगवानलाई गाली गर्न सुरु गर्नुहुन्छ, भगवान तपाईँ के गर्नुभएको, आफ्नो भक्त सेटल भएको देख्न चाहनु भएन, यहाँ आफ्नो भक्त सेटल भएको तपाईँ यत्रो, तपाईँले त के गर्नुभयो, मलाई आज धोका दिनुभयो। अनि त्यस पछाडि यसै पनि मनमा दुःख थियो, पीडा थियो होइन, आफै आएर लैदिनु भयो। अनि त्यस पछाडि किन चाहिँ विश्वमोहिनीले माला लगाइदिने नि त भनेर यसो पानीमा हेर्नुहुन्छ त बाँदरको अनुहार देख्नुहुन्छ, झन् रिसाउनुहुन्छ, मलाई त यो त घोर धोका भयो, हजुर कस्तो भगवान हुनुहुन्छ, म सेटल भएको देख्न चाहनु भएन। अनि उहाँ तत्काल रिसाएर भगवानलाई गएर गाली गर्न सुरु गर्नुहुन्छ।
अनि यस्तो गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ, यस्तो गाली गर्नुहुन्छ कि श्रापै दिन सुरु गर्नुहुन्छ। मलाई आज तपाईँले बाँदरको अनुहार दिनुभयो र मेरो बेइज्जत गर्नुभयो, बाँदरलाई तपाईँले हेप्नुभयो, बाँदर स्वरूप दिनुभयो। म श्राप दिनेछु, म तपाईँलाई श्राप दिन्छु कि हजुर पनि एक दिन यिनै बाँदर स्वरूपबाट, बाँदरहरूबाट सहायता लिन परोस्। र आज म विश्व मोहिनीलाई यति चाहन्छु, तर म आज तडपेको छु उनको विरहमा। त्यस्तै गरेर तपाईँ पनि आफ्नी प्रेयसीबाट, आफ्नी सीता, आफ्नी लक्ष्मीसँग चाहिँ तडपिनु परोस्, विरह सहनु परोस्। त्यही भएर के भयो यतापट्टि रामायणमा रामचन्द्र भगवान जब अवतीर्ण हुनुभयो, भगवान नारायण, त्यो बेलामा उहाँलाई चाहिँ सहायता कसले गरे? बाँदरले सहायता गरे। अनि त्यसपछि रामचन्द्र र सीता महारानीको के भयो? विरह भयो। भनेपछि यसरी अनि यो श्राप दिएर उहाँ रातो पिरो भएको देखेपछि भगवान अझै मुस्कुराउनुहुन्छ, के विचलितै हुनुहुन्न? यत्रो गाली त गरिसके किन मुस्कुराइरहनु भएको? अझ रिसाउँदै हुनुहुन्छ, झन् गाली गर्नुहुन्छ भगवान्लाई, किन हजुर हाँस्दै हुनुहुन्छ भन्दाखेरि मुसुक्क मुस्कुराउनुहुन्छ र दायाँ बायाँ इसारा गर्नुहुन्छ। नारद मुनिले के रहेछ भनेर हेरेको त सबै कुराहरू त अगाडि जुन राज्य थियो, महल थियो, राजा थिए, विश्व मोहिनी थिइन्, सबै गायब हुन्छन् एकाएक सबै। त्यहाँ चाहिँ भगवान र नारद मुनि मात्रै हुनुहुन्छ। नारद मुनिले अनि त्यसपछि बुझिहाल्नुहुन्छ कि ए यो त सब भरम पो रहेछ, भगवान्ले माया शक्तिले यत्रो राज्य, यत्रो सुन्दरी सब सिर्जना गर्नुभएको रहेछ। अनि तत्काल भगवान्लाई दण्डवत प्रणाम गर्नुहुन्छ र भगवान मलाई बचाउनु भयो, म आभारी छु, धन्यवाद छु। तर म हेर्नुहोस्, मैले हजुरलाई श्राप दिइसकेँ, बाँदरको सहायता लिनु परोस्, अनि त्यसपछि आफ्नै पत्नीबाट विरह सहनु परोस् भनेर मैले यत्रो भ्रममा परेर, मोहमा परेर हजुरको यो क्रियाकलापलाई बुझ्न नसकेर मैले हजुरलाई के गरेँ, श्राप दिएँ। म चाहिँ एकदम कति निकृष्ट रहेछु, म कति पतित रहेछु भनेर आफूलाई धिक्कार्न लागेपछि भगवान नारायणले भन्नुहुन्छ कि नारद चिन्ता नगर, तिमी जो भरममा पर्यौ नि यो मेरो इच्छा थियो। म चाहिँ एउटा पृथ्वीमा एउटा अद्भुत लीला गर्न जाँदैछु, त्यसका लागि मैले यो पृष्ठभूमि बनाएको थिएँ, त्यही भएर यसमा तिमीले आफूलाई के नदेऊ, दोष नदेऊ भनेर भन्नुहुन्छ। भनेपछि यो कथामा पनि हेर्नुहोस्, भगवानको यो जुन भरम शक्ति छ, यदि भगवानले भरममा पार्दिन चाहनुभयो भने त नारद मुनि समेत भरममा पर्नुहुँदो रहेछ।